कसैले गर्न नसक्ने काम उहाँ गरिदिनु।
उता साथीहरू हुनुहुन्थ्यो, बोलाउनु। यसमा चाहिँ यो अब जनकपुर लगायत तराईका विभिन्न भागमा भूमिगत सशस्त्र समूह तराई मुक्ति मोर्चाको नामबाट चाहिँ जनतान्त्रिक तराई मुक्ति मोर्चाको नामबाट सर्वसाधारणलाई देखि लिएर इन्जिनियर, डाक्टर, व्यापारी, राजनीतिक कर्मीहरूलाई चाहिँ विभिन्न समयमा फोनमा धम्की दिने, धम्कीमा चाहिँ पैसा माग गर्ने, पैसा माग्दाखेरि नदिएको अवस्थामा चाहिँ एकदमै विस्फोटक पदार्थको प्रयोग गर्ने अथवा हतियार प्रयोग गरेर मान्छे मार्नेसम्मको अपराधमा चाहिँ विभिन्न समयमा घटना घटाउने समूहका आफूलाई त्यो समूहको अध्यक्ष भन्ने राजन, आफूलाई राजन मुक्ति भनेर चिनाउने एकजना व्यक्तिलाई चाहिँ हामीले पक्राउ गरेका छौँ र निजलाई चाहिँ हामीले आज पर्सामा समातिएका मान्छे हुन् र तिनलाई चाहिँ आज हामी जनकपुरमा सार्वजनिक गर्दैछौँ। पुरानो घटना 68 साल अथवा 64 सालको घटनाहरू चाहिँ सङ्गठित अपराधमा जाँदैन। 69 साल जुन मितिदेखि चाहिँ राजपत्रमा यो आयो, त्योभन्दा पछाडि घटाएका घटनाहरू चाहिँ सङ्गठित अपराध ऐन अन्तर्गत कारवाही हुन्छ।